तपाईँहरू स्वयं जेन जी पुस्ताले चाहिँ यो अहिलेको परिदृश्यलाई कसरी हेरिराख्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ, त्यहाँबाट सुरुवात गरेँ मैले।
आज ट्याक्कै 27 गते हो। हामी स्मरण गर्न चाहन्छौँ भाद्र 23 र 24 गते जसरी जेन जी पुस्ताको आह्वानमा सिङ्गो राष्ट्रले विद्रोह गरेर नेपालले नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्छ र जेन जी विद्रोहका क्रममा उठेका मुद्दाहरू संविधानमा संस्थागत भएर देश अगाडि बढ्छ भन्ने जुन लक्ष्यका साथ त्यो विद्रोह भएको थियो, त्यति धेरै यो राष्ट्रले चाहिँ धनजनको क्षति बेहोर्नु पर्यो र 27 गतेसम्म पुग्दाखेरि जसरी शीतल निवासमा चाहिँ सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने र उनलाई चुनावी सरकार घोषणा गर्ने गरिकन जुन षड्यन्त्र भयो, यही दिनबाट नै जेन जी विद्रोहलाई अपहरण गर्ने र यसका मागहरूलाई नजरअन्दाज गरेर पुरानै राजनीतिक खेललाई अगाडि बढाउने गरिकन आजकै दिनबाट यो थालनी भएको थियो र आज 2 महिना पुग्न लाग्दाखेरि पुगेको छ र यो बिचमा जेन जी विद्रोह क्रममा उठेका कुनै पनि मुद्दाहरू सम्बोधन भएका छैनन्। थप चाहिँ देश एउटा राजनीतिक र संवैधानिक जटिलतातर्फ उन्मुख भएको छ र हाम्रो पुस्ताले सचेततापूर्वक यो राष्ट्रमा भइरहेको संविधानले अब काम गर्दैन। किनभने नेपालकै इतिहास हेर्नुहुन्छ भने 46-47 सालको जनआन्दोलनले त्योभन्दा पहिलाको संविधानलाई विस्थापित गर्यो। त्यो एज it is यथावत संविधानले हल गर्न सकेको भए, जनताका मुद्दाहरू त्यसमा चाहिँ सम्बोधन गर्न सकेको भए ती संविधान जाँदैन थिए। त्यसपछि 62-63 नेपाली जनताले बलिदानी गरे, जनआन्दोलन गरे र त्यो 47 सालको संविधानले त्यो जनआन्दोलनको भावनालाई समेट्न नसकेको कारणले गर्दाखेरि त्यो 47को संविधान समाप्त भएर गएर 82 सालमा पनि संविधान बनेको 10 वर्षसम्म पनि नेपाली जनताका आकाङ्क्षाहरू पुरा नगर्ने गरिकन त्यो परिस्थिति निर्माण भएपछि नयाँ पुस्ताको आह्वान विद्रोह भएको थियो 82 सालमा र स्वतः नै त्यो चाहिँ अहिलेको वर्तमान संविधानको औचित्य समाप्त भएको र हामी अब योभन्दा उन्मुक्त भएर अब नयाँ संविधान निर्माण गर्दै राष्ट्रलाई सङ्कटमोचन गर्नुपर्छ भन्ने लक्ष्यका साथ अगाडि आएका थियौँ। तर जुन प्रकारले रातारात चाहिँ भागेकाहरू, सरेन्डर गरेकाहरू, ज्यान जोगाउन हिँडेकाहरू यो देशलाई 3 दशकमा लुट्ने तस्करहरूकै हातमा सरकार पर्यो र सुशीला कार्की जो न्यायालयमा बसेर चाहिँ यो देशको न्यायालयलाई तहसनहस बनाउने पात्रलाई नै पुराना तस्करहरूले अगाडि सारिसकेपछि अपहरण भएको अवस्था छ। हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ।